सबै साथीहरूले राम्रो गर्नुहोला। प्रथमा अल the best.
Thank you sir.
ल पिता ठिक छ ल भाइ सबै ल ल all the best to you all. अहिले मन्त्रालयबाट मन्त्रीको भूमिकामा बाहिर गएको हुँ, म तपाईँहरूसँगै छु। म नयाँ सरकारलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मन्त्रालयमा आउनुहुने मन्त्रीज्यूलाई पनि अग्रिम बधाई दिन चाहन्छु। उपहार दिएर मायाको चिन्ह दिएर सम्झाउनु भएछ। उहाँले पहिला सुरुमा पनि भन्नुभएको थियो, ध्यान रहोस्, ध्यान गर्ने, ध्यानको अभ्यास गर्ने। र सामान्यतया राजनीतिमा र विशेष त नेपालको राजनीतिमा यो सरकार परिवर्तन हुने चाहिँ सामान्य नै परिघटना हो। यसलाई हामीले अस्वाभाविक, असामान्य रूपमा लिनु हुँदैन। हामीले सबैसँग मैत्रीपूर्ण असल सम्बन्ध कायम गर्नुपर्छ। तर हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा अडान लिनु, उभिनु चाहिँ अरू कुनै छिमेकी वा मित्रहरूको विरुद्धमा होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसमा हामीले ठिक कूटनीतिक कौशलता प्रदर्शन गर्न सक्नुपर्छ र हाम्रो हितलाई सेवा गर्न सक्नुपर्छ, हाम्रो हितको रक्षा गर्न सक्नुपर्छ। परराष्ट्र सम्बन्ध, परराष्ट्र सेवा, परराष्ट्र नीति र कूटनीतिको बारेमा कायम हुन्छ। राष्ट्रिय सहमति जति कायम हुन सक्छ हामी बलियो हुन्छौँ। हामी अलिकति कमजोर भएको आर्थिक सामर्थ्यमा हो। आर्थिक सामर्थ्यको कमजोरीले हाम्रो सार्वभौमसत्ताको अभ्यासलाई पनि थोरै कमजोर बनाउँछ अहिलेको विश्वमा, त्यो सत्य हो। तर हामीले आर्थिक सामर्थ्यको कमजोरीलाई पनि समाधान गर्दै यसलाई आर्थिक विकासलाई तीव्र बनाउँदै सार्वभौमिकताको रक्षा गर्ने कुरालाई पनि दृढतापूर्वक साथसाथै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति राष्ट्रिय सहमति आवश्यकता छ। तर राष्ट्रिय सहमति के को निम्ति भन्दाखेरि राष्ट्रिय सहमति राष्ट्रिय सार्वभौमिकता र हितको निम्ति हुनुपर्छ। चौथो कुरो मैले भनेको छु बारम्बार, कूटनीतिक आचार संहिताको पालना हुनुपर्छ। हामीलाई पाहुनाहरू प्रिय लाग्छन्, अतिथि देवो भव हाम्रो संस्कार नै हो। तर यस्तो प्रिय लाग्ने कि पाहुना नै पाहुना नहुने स्थिति चाहिँ बन्नु। हामीले हाम्रो सरकारका रहेका व्यक्तिहरूले, कर्मचारीहरूले वा राजनीतिक नेताहरूले कूटनीतिक आचार संहिताको दरबरी पालना गर्नुपर्छ। मैले 12 वर्ष अगाडि यो कुरालाई उठाएर अलि बढी स्टेप चालेको थिएँ, अहिले पनि त्यो कुरा म जोड दिन चाहन्छु। यो खालि सामान्य आचार संहिता भनेर प्रकाशित गरेको हाम्रो पुस्तिकाको अवलम्बन अनुगमन के अरे अनुशीलन मात्रैको कुरा होइन। यो परराष्ट्र नीति कसरी सञ्चालन गर्छौँ, कूटनीति कसरी सञ्चालन गर्छौँ, हाम्रो राष्ट्रिय स्वार्थको पालनालाई कसरी हामी प्रति सचेत हुन्छौँ भन्ने कुरासँग सम्बन्धित छ। त्यस कारण चौथो कुरा मैले भने र पाँचौँ कुरा म जोड दिएर भन्न चाहन्छु, यो सबैको लागि हाम्रो सङ्गठनात्मक संस्थागत सुदृढीकरण परराष्ट्र मन्त्रालयको र कूटनीतिक दक्षताको प्रवर्धन नभइकन सम्भव छैन। त्यसैले यो चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले हामीले यो ONM survey भनेको कुनै साथीहरूलाई पदोन्नति गरिदिन वा नयाँ केही साथीहरूलाई यहाँ भित्र्याउन सङ्ख्या थप्नलाई मात्रै गरे होइन नि, कसरी त्यो सङ्कीर्ण ढङ्गले सोध्छ भने त्यो गल्ती हो। हामीले यो परराष्ट्र मन्त्रालयको सङ्गठनात्मक सामर्थ्यले अहिलेको विश्व र नेपालको भूराजनीतिक अवस्थितिको सन्दर्भमा आज आवश्यक कूटनीतिक सही ढङ्गले सञ्चालन गर्न सक्दैन, परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाउन सक्दैन। हामी प्रयत्नरत छौँ, तर यथास्थितिकै निरन्तरताले हाम्रो शक्ति सामर्थ्य, सङ्गठनात्मक सामर्थ्यको यथास्थितिको निरन्तरताले त्यो त्यति धेरै सम्भव हुँदैन। हाम्रो साथीहरूले पढ्न पाउनुहुन्न, हाम्रो साथीहरूले रेगुलर काम एज युजुअल बिजनेस बाहेक अरू कुराकानी गर्न टाइम छैन, सोच्न टाइम छैन, होइन? हामी त यस्तो बनाउन चाहन्छौँ हाम्रो परराष्ट्र मन्त्रालय नेपालको कूटनीतिज्ञहरू के अरू विश्वका ठुलाभन्दा ठुला, शक्तिशालीभन्दा शक्तिशाली राष्ट्रको कूटनीतिज्ञसँग आम्ने सामने आँखा जुदाएर हाम्रो आजको अपडेटसहित वार्ता गर्ने, छलफल गर्ने र आफ्नो राष्ट्रिय हितको परिप्रेक्ष्यमा चाहिँ प्रष्टतासाथ अडा राख्न सक्ने त्यस्ता कूटनीतिज्ञहरू चाहन्छौँ हामी हाम्रो मन्त्रालय। अनि अहिलेकै सङ्गठनात्मक सामर्थ्यको, सङ्गठनात्मक संरचनाको यथास्थितिलाई लिँदा सम्भव छ त? त्यो सम्भव छैन, त्यो सम्भव छँदै छैन।
त्यसकारणले यो ओएनएमलाई हामीले त्यसै अगाडि बढाउन खोजेको होइनौँ, यसलाई अगाडि बढाएर हाम्रो सङ्गठनात्मक क्षमतालाई सुदृढ गर्नै पर्छ, हाम्रो संस्थागत क्षमतालाई सुदृढ गर्नै पर्छ। यो दिशातिर हामी जान जरुरी छ र यो सँगसँगै हामीले अध्ययन तालिमको प्रक्रियालाई पनि अगाडि बढाएर र अहिले भएका साथीहरूको लागि पनि नयाँ अनुकूल वातावरण निर्माण गरेर हामीले कूटनीतिक क्षमता अभिवृद्धि गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। तब मात्रै राष्ट्रको सामु अहिले देखा परेका चुनौतीहरूलाई हामीले परराष्ट्र सम्बन्ध र कूटनीतिको क्षेत्रमा समाधान गर्न सक्छौँ, त्यसको आवश्यकता पूर्ति गर्न सक्छौँ। त्यसैले यो क्षेत्रमा काम जो अगाडि बढाइएको छ, पुरा हुन सकेको छ, त्यो छैन। त्यो काम पुरा गर्नमा तपाईँहरू दृढतापूर्वक लाग्नुहुनेछ र म तपाईँहरूसँग साथैमा रहन्छु। राष्ट्रको चिन्ताले राजनीतिमा भएको कारणले राष्ट्रको चिन्ता हुन्छ, सर्वोपरि चाहिँ राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, हितको सुरक्षाको प्रश्न पाउँछ। त्यस कारणले परराष्ट्र मन्त्रालयसँग त म इन्टिमेटली, अन्तरङ्ग रूपले, आत्मीय रूपले निकट रहन्छु नै, ताकि हाम्रो परराष्ट्र मन्त्रालयले परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्। त्यसको निम्ति आफ्नो तर्फबाट तपाईँहरूसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने, यसलाई उन्नत स्तरको संसारको अहिलेको आवश्यकतालाई मिट गर्न सक्ने परराष्ट्र मन्त्रालयलाई विकसित गर्ने काममा म तपाईँहरूको साथमा रहनेछु। मैले त भनेको पनि थिएँ, अर्को मन्त्री जो आउनुहोला एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लागेको छ। मलाई भोलिन्टियर भन्ने पनि सल्लाहकार बनाउनु तपाईँले केही समयको लागि, पुरै समय म दिन सक्दिनँ। मान्छे को को के गर्ने पनि तपाईँ गर्नुहोस्, सिस्टम स्थापित गरिदिनुहोस् भन्ने चाहिँ मेरो हुन्छ। तर यो के कामहरू छ यो परराष्ट्र मन्त्रालयको, यसलाई पुरा गर्न मलाई भोलिन्टियर तपाईँको सहयोगी बनाउनु न, सल्लाहकार बनाउन भन्नु पर्ला जस्तो मलाई लागेको छ। त्यसरी भने पनि नभने पनि म यो कामहरूलाई पुरा गर्न दृढतापूर्वक राज्यका सबै पक्षहरूसँग वार्तामा, छलफलमा, संवादमा, अन्तर्क्रियामा हुनेछु र त्यस निम्ति मेरो प्रयत्न सधैँ साथमा रहनेछ। र तपाईँहरूले जति अहिलेसम्म सहयोग गर्नुभयो यो राजनीतिक नेतृत्वको रूपमा मेरो भूमिकालाई र जसरी तपाईँहरूले काम गर्नुभएको छ त्यसको निम्ति फेरि एकपटक म तपाईँहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मलाई यो राष्ट्रको जिम्मेवारी सुम्पने, हाम्रो मन्त्रालयको जिम्मेवारी सम्पादन गर्ने सिलसिलामा मात्रै होइन, अत्यन्तै हार्दिकतापूर्वक व्यक्तिगत रूपमा पनि आदर, स्नेह र प्रेम दिनुभएको छ, माया दिनुभएको छ। म त्यसलाई कहिल्यै बिर्सन सक्दिनँ। परराष्ट्र मन्त्रालय बाहिर रहे पनि आफ्नै मन्त्रालय पहिलो प्राथमिकताको मन्त्रालय जस्तो लाग्ने जस्तो भइसकेको छ, होइन? अन्त गए पनि परराष्ट्र मन्त्रालयमा चाहिँ एउटा प्रकारको माया र भावनात्मक सम्बन्ध रहिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले अब पनि राम्रोसँग काम गर्नुहोला। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। अहिले पनि सरकार परिवर्तनको प्रक्रिया अगाडि बढिसकेको छ। भोलिदेखि नै तपाईँहरूले शपथ ग्रहणपछि नयाँ सरकार पाउनुहुनेछ। हामी आशा गरौँ कि आगामी दिनमा निर्वाचन प्रणालीमा सुधारद्वारा होस् वा हाम्रो पोलिटिकल कल्चरल लेभललाई उन्नत बनाएर आफ्नो कमिटमेन्ट, देश र जनताका प्रतिको कमिटमेन्ट र आफ्नो समझदारीप्रतिको कमिटमेन्टलाई उन्नत बनाउने संस्कार र संस्कृतिलाई स्थापित गरेर होस् वा सरकारहरूको परिवर्तन भए पनि नीतिगत स्थिरताको प्रणाली स्थापित गर्न सफल भएर होस्, आगामी दिनमा हामीले यस्ता छिटो छिटो सरकार परिवर्तन र नीतिहरूमा पनि परिवर्तन कतिपय अवाञ्छित खालको हुने स्थिति नआओस् र हाम्रो देशलाई हामीले अहिलेको राष्ट्रिय कार्यभारहरू पुरा गर्ने दिशातिर राजनीतिक स्थिरता र नीतिगत स्थिरतासहित बढाउन सकियोस् भन्ने कामना गर्दै। तेस्रो कुरो, मेरो लागि जीवन एउटा मुक्ति यात्रा हो। जन्म र मृत्युको बीचको अन्तरालमा बाँच्नु मात्रै जीवन होइन भन्ने ठान्छु म। जीवन सत्यप्रति एकाकार हुँदै सत्कर्म गर्नु, त्यसमा समर्पित हुनु नै वास्तविक मानव जीवन हो, सार्थक मानव जीवन हो। म त्यही दिशामा समर्पित भएर अगाडि बढ्ने अठोटको साथ प्रयत्नरत छु। राजनीति त्यही मुक्ति यात्राको एउटा महत्त्वपूर्ण पक्ष हो मेरो लागि। त्यसकारणले राजनीतिको कोणबाट सत्यसाथ एकाकार हुने र सत्कर्ममा समर्पित हुने भन्नुको अर्थ देश र जनताप्रति निष्ठावान हुने, देश र जनताको हितप्रति प्रतिबद्ध हुने, शोषण, अन्याय, अत्याचार, बेठिक, असत्यको विरोध गर्ने र सत्य, न्याय र ठिकको पक्षमा उभिने नै नेपालको अहिलेको राजनीतिमा मेरो सहभागिताको अर्थ हो। त्यसकारणले यो सरकारमा रहे पनि सरकारमा नरहे पनि निरन्तर रहनेछ। म तिनवटा कुरामा सम्झौता गर्दिनँ, म तपाईँहरूलाई मैले भनिसकेको छु। एउटा, राष्ट्रिय हितमा म कहिल्यै सम्झौता कसैसँग गर्न सक्दिनँ, चाहे जसकैसँग मतभेद राख्नु परेको स्थिति भए पनि। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षाको प्रश्नमा कहिल्यै कसैसँग सम्झौता गरिने छैन। यद्यपि म अन्तर्राष्ट्रवादी पनि हुँ, म मानवतावादी पनि हुँ, तर मेरो निश्चित मत के छ भने कोही पनि सच्चा देशभक्त नभइकन न अन्तर्राष्ट्रवादी हुनसक्छ आजको संसारमा, न मानवतावादी हुनसक्छ। त्यस कारणले देशभक्तिको मुद्दामा राष्ट्रको स्वार्थलाई कमजोर पार्ने गरी, राष्ट्रिय हितको विरुद्ध जाने गरी कुनै सम्झौता कसैसँग गरिने छैन, गर्नुहुँदैन। मेरो हकमा म गर्दिनँ। दोस्रो, म सधैँ सिस्टमको पक्षमा रहनेछु, रहिआएको छु। संस्थागत कार्यप्रणालीको पक्षमा म छु। संविधान, कानुन, नियम, अब सङ्गठनात्मक प्रणाली, संस्थागत प्रणाली अन्तर्गत नै हामी चल्नुपर्ने हुन्छ भन्ने मान्यतालाई मैले सुशासनको एउटा अभिन्न पाटो ठहर्याएको छु र संस्थागत मान्यताबाट बाहिर गएर विचलित भएर चाहिँ गैरकानुनी, अनियमित र व्यक्तिवादी, स्वेच्छाचारी कुनै काम गर्नुहुन्न भन्ने म ठान्छु र मेरो एउटा दृढ मान्यता रहिआएको छ संस्थागत कार्यप्रणाली। र तेस्रो, करप्सन। करप्सनमा मैले कसैसँग सम्झौता गर्दिनँ। भ्रष्टाचार विरुद्ध कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो मान्यता रहिआएको छ र तपाईँहरूलाई यो कुरा पनि प्रश्न नै छ। र यही आधारमा म राजनीतिमा अहिले क्रियाशील छु र क्रियाशील हुने क्रममा सरकारमा आएको पनि छु, सरकारबाट बाहिर गएको पनि छु। यो स्वाभाविक रूपमा नै छ। र राजनीतिलाई हामीले जनताको सेवाको माध्यम, राष्ट्रको सेवाको माध्यम र परिवर्तनको साधन बनाउनुपर्छ। कता कता यत्रो ठुलो परिवर्तन पछाडि पनि जनताले कहिलेकाहीँ यत्रो ठुलो युगान्तकारी परिवर्तन, यत्रो ठुलो बलिदान पछाडिको परिवर्तन पनि राजनीति चाहिँ फोहोरी खेल नै भयो भन्ने टिप्पणी पनि अहिले पनि सुन्न नपाउने स्थिति होइन। हामीले राजनीतिलाई सफा गर्नुपर्छ, तब मात्रै राजनीति र सरकार जनताको, राष्ट्रको सेवाको माध्यम र परिवर्तनको साधन बन्छ। हामी त्यही दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। साथीहरू, म 12 वर्ष पछाडि परराष्ट्र मन्त्रालयमा फर्केको थिएँ। फर्कँदा निश्चित पनि पहिलाको अनुभवको पनि आधारमा र आजको आवश्यकताको बोध समेतको आधारमा निश्चित केही सोचहरूसहित आएको थिएँ र राष्ट्रको आजको सन्दर्भमा एसिया केन्द्रित हुँदै गएको विश्वको बदलिँदो परिस्थिति र नेपालको जटिल भूराजनीतिक अवस्थिति र त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरूको बीचमा नेपालको परराष्ट्र नीतिलाई, कूटनीतिलाई कसरी सञ्चालन गर्ने र त्यो सञ्चालनको मुख्य जिम्मा रहेको परराष्ट्र मन्त्रालयलाई कसरी अगाडि बढाउने भन्ने केही निश्चित सोचहरूसहित म परराष्ट्र मन्त्रालयमा आएँ र हामीले त्यस निम्ति केही कामहरू थालनी पनि गऱ्यौँ। त्यो थालनी गर्ने क्रममा तपाईँहरू सबैबाट अत्यन्तै हार्दिकतासहित सकारात्मक सहयोग मैले प्राप्त गरेको छु। तपाईँहरूबाट आदर, स्नेह र माया पनि पाएको छु। यो दुवैका निम्ति म तपाईँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सबभन्दा मुख्य कुरा दुईटा कुरामा जोड दियौँ परराष्ट्र मन्त्रालयमा हामी रहँदा। एउटा परराष्ट्र मन्त्रालयको आजको काम र परराष्ट्र मन्त्रालयको सधैँ काम, एउटा देशको निम्ति सधैँ महत्त्वपूर्ण रहने काम भनेको आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो। त्यो हाम्रो मुख्य कार्यभार। यद्यपि त्यो कार्यभार कसरी पुरा गर्ने भन्ने सन्दर्भमा विश्व राजनीति, भू राजनीति र त्यससँग जोडेर आएका अरू विभिन्न आयामका परिवर्तनहरूलाई आत्मसात गर्दै तदनुरूप हामीले आफूलाई उन्नत बनाउँदै, क्षमता सम्पन्न बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। तर एउटा कुनै पनि देशको राज्यको निम्ति, सरकारको निम्ति र परराष्ट्र मन्त्रालयको निम्ति पहिलो कार्यभार त्यही नै हो। र दोस्रो, नेपालको अहिलेको सन्दर्भमा मैले भनेको थिएँ र अहिले पनि त्यो कुरामा जोड दिन चाहन्छु, आजको हाम्रो केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास र समृद्धि हो। हाम्रो परराष्ट्र मन्त्रालयले आर्थिक विकास र समृद्धिको कार्यभारमा सहयोग पुग्ने गरी, त्यो लक्ष्यमा सहयोग पुग्ने गरी हामीले आर्थिक कूटनीति सञ्चालन गर्नुपर्ने हुन्छ र त्यसलाई आजको हाम्रो महत्त्वपूर्ण अर्को कार्यभारको रूपमा लिनुपर्ने हुन्छ। त्यसैले यो दुईटा कार्यभारलाई हामीले केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाउनुपर्छ भनेर परराष्ट्र मन्त्रालय, हाम्रो सबै विभागहरू र हाम्रा सबै नियोगहरूलाई त्यस आधारमा अभिमुखीकरण गर्ने प्रयत्न हामीले यस बिचमा गऱ्यौँ र लिडरसिप टिमले यही कुरालाई दृढतापूर्वक पक्रेर हाम्रो सबै हाम्रा नीति, योजना, कार्यक्रमहरू बनाउने र निर्णय गर्ने दिशातिर अगाडि बढ्ने हामीले प्रयत्न इमान्दार रूपमा अगाडि बढायौँ। र त्यसरी यो दुईटा कार्यभार पुरा गर्ने सन्दर्भमा हामीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले प्रश्न भन्यौँ कि हाम्रो पहिलो त्यसको लागि आवश्यकता राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितप्रति निष्ठावान हुनु जरुरी छ र राष्ट्रिय हितलाई सही अर्थमा आजको परिप्रेक्ष्यमा सही अर्थमा राष्ट्रिय हितलाई बुझ्नु छ, त्यसप्रति अडिग हुनु छ। पहिलो आवश्यकता त्यो हो। दोस्रो आवश्यकता, त्यसैको आधारमा हामीले अरू कामहरू गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई एकछिनमा त्यो कुरा भन्ने छु, हामी कसरी जान खोजेका हौँ भनेर। र यस सन्दर्भमा हामीले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने जो संविधानले निर्देशित गरेको छ र असंलग्नता, पञ्चशील, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुनका सर्वमान्य मूल्यहरूको आधारमा हामीले स्वतन्त्र परराष्ट्र नीति कूटनीति सञ्चालन गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने पक्षलाई पक्र्यौँ र त्यसै आधारमा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। भोलि पनि त्यसै आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस आधारमा हामीले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई हाम्रो परराष्ट्र सम्बन्धको प्राथमिकताको रूपमा ग्रहण गर्दै अरू मित्र राष्ट्रहरूसँग पनि राम्रो सम्बन्ध राख्ने, क्षेत्रीय र बहुपक्षीय सङ्गठनहरूसँग सम्बन्ध र आफ्नो हितमा कामहरूलाई अगाडि बढाउने दिशातिर हामी प्रयत्नरत रहेका छौँ। त्यस आधारमा विशेषतः हामीले मित्रता कसरी राख्ने, सम्बन्ध कसरी राख्ने भन्ने सन्दर्भमा तीनवटा कुरालाई मुख्य बनाउँदै अर्को दुईवटा कुरालाई पनि त्यसको सहयोगी पक्षको रूपमा आत्मसात गर्नुपर्छ भन्यौँ। यो कुरा म अलिक जोड दिएर भन्न चाहन्छु। हामीले धेरै भन्दै राख्यौँ, तर पछिल्लो दुईवटा कुरा मैले जोड दिन खोजेको। पहिलो कुरा हो, हामी सार्वभौम समाजका आधारमा सबैसँग सम्बन्ध राख्छौँ। दोस्रो कुरा हो, हामी पारस्परिक हितका आधारमा सम्बन्ध राख्छौँ। तेस्रो कुरा हो, देश विशेष जोसँग हामीले सम्बन्ध राख्नुपर्नेछ उसँगको विशिष्ट प्रकृति, सम्बन्धको विशिष्ट प्रकृति र विशेषताको आधारमा पनि हामी सम्बन्ध निर्धारित गर्छौँ। आम रूपमा यही आधारमा अगाडि बढ्छ। तर अर्को दुईटा कुरा पनि नेपालले चाहिँ आजको विश्व परिस्थिति र आजको भू राजनीतिको सन्दर्भमा हामीले प्रश्न पार्ने कुरा के छ भने हामी छिमेकीहरू वा मित्र राष्ट्रहरूको कुनै जेन्युन वास्तविक कन्सर्न छ, संवेदनशीलता छ, सरोकार छ भने त्यसलाई नेपालको राष्ट्रिय हितको विरुद्ध जाँदैन भने नजाने हदसम्म हामी सम्बोधन गर्न तयार छौँ। दोस्रो कुरा, हामी कुनै एउटा छिमेकी वा मित्रका स्वार्थमा अर्को कुनै छिमेकी वा मित्रका विरुद्ध कुनै काम गर्दैनौँ। यो कुरामा हामीले प्रश्न पार्नुपर्छ र यसै आधारमा हामी अगाडि बढ्नुपर्छ भनेर यी पाँचवटा कुराहरूलाई हामीले हाम्रो परराष्ट्र सम्बन्धलाई थप अगाडि बढाउन, मित्रता कायम गर्न आधार बनायौँ र अब पनि यसलाई आधार बनाउनुपर्छ भनेर म विशेष अनुरोध पनि गर्न चाहन्छु। यस सम्बन्धमा हामीले के के काम गर्यौँ त भन्ने सन्दर्भमा तपाईँ हामीलाई सबै थाहा छँदैछ। मैले धेरै अहिले लामो यसमा चर्चा गर्नु पर्दैन, किनकि समय पनि थोरै भयो। हामीले गर्न खोजेको कामहरू धेरै गर्न पनि पाएनौँ। तर पनि हामीले यो कूटनीतिक आचार संहिताको कार्यान्वयनमा पहल कदमी गऱ्यौँ। हामीले सबै मन्त्रालय र राज्यका अङ्गहरूलाई र राजनीतिक पार्टीहरूलाई पत्र पठायौँ कूटनीतिक आचार संहिताको पालनाको निम्ति आवश्यक निर्देशन र अनुरोध गर्दै त्यसमा हाम्रो ध्यान गयो। दोस्रो, हामीले मित्र राष्ट्रहरूको औपचारिक भ्रमणहरू पनि सम्पन्न गरेर त्यसलाई सफल बनायौँ। हामीले आफ्नै तर्फबाट पनि औपचारिक भ्रमणहरू गऱ्यौँ, त्यसका निश्चित लाभसहित राष्ट्रिय हितमा त्यसलाई सफल पार्यौँ र हामीले कन्सुलर सेवालाई अनलाइन प्रणाली विदेशमा पनि गर्ने भनेर त्यसको प्रारम्भ गऱ्यौँ। हामीले श्रम मन्त्रालयसँग मिलेर अर्को यो डिमान्ड मागपत्र प्रमाणीकरण काम पनि अनलाइन मार्फत गऱ्यौँ र धेरै सहजीकरण गऱ्यौँ। हामीले आन्तरिक रूपमा हाम्रो सिस्टमिक फङ्सनलाई जोड दियौँ। कहिलेकाहीँ सचिवजीले भन्नुभएको अक्षर त्यस्तै त्यस्तैसँग जोडिएको छ कि कहिले खत्तम भइहाल्छ होइन, तर अब धेरै एकताबद्ध भएर हामीले काम गऱ्यौँ। तर त्यो काम गर्दाखेरि सिस्टमेटिक फङ्सनिङ, इन्स्टिट्युसनल फङ्सनिङलाई जोड दियौँ। फेभरिजम हुँदैन। एकदमै नजिकको मान्छे भए पनि, आफूलाई पर्सनली भावनात्मक सम्बन्ध भए पनि संस्थामा त्यस्तो हुनु हुँदैन भन्ने मान्यताको आधारमा काम गर्न हामीले प्रयत्न गऱ्यौँ। र यसै क्रममा हामीले ओएनएम सर्वेको प्रक्रिया अगाडि बढाउन पहल गऱ्यौँ। पहिला भएका ओएनएम सर्वेका आधारहरू, अहिले सबैबाट प्राप्त भएका सुझावहरू, यही मन्त्रालयको नेतृत्व गरेर कूटनीतिक क्षेत्रमा ब्युरोक्रेटिक लिडरसिप गरेर जानुभएका पूर्व सचिवहरूसँग पनि सल्लाह गऱ्यौँ।
हामीले पूर्व यो सहसचिवहरूको टोली 5 पटक जति बस्यौँ, प्रधानमन्त्रीसँग हामी बस्यौँ, मुख्य सचिवसँग बस्यौँ, त्यसपछि प्रधानमन्त्री, सामान्य प्रशासन मन्त्री, सामान्य प्रशासन सचिव अनि अर्थमन्त्री, अर्थ सचिवहरू सबैसँग हामी बस्यौँ र फाइनल तयारीको प्रक्रियामा हामी पुग्यौँ। तर दुर्भाग्यवश त्यसलाई पार लगाउन सकिएन। तर त्यो अत्यन्तै आवश्यक छ भन्न ठान्छु। र हामीले त्यसलाई जसरी पनि सफल पार्नुपर्छ। त्यसै गरी हामीले इन्स्टिट्युट अफ फरेन अफेयर्स आइएफए को संस्थागत सुदृढीकरणको निम्ति कानुन नै बनाउने भनेर निर्णय गऱ्यौँ र कानुन मसौदाको प्रक्रियालाई अगाडि बढाउन पहल कदमी गरिराखेका छौँ। हामीले तत्काल काम गर्नुलाई गठन आदेश भए पनि तुरुन्तै संशोधन गर्ने भनेर त्यो संशोधनको प्रक्रिया अगाडि बढाउन निर्देशन दियौँ। तर त्यो प्रक्रिया भनेअनुसार छिटै अगाडि बढेन। हाम्रो कार्यशैलीमा सायद केही समस्याहरू छन् पनि, त्यो अगाडि त्यति सजिलोसँग अगाडि बढेन। कस्तोसम्म भने आइएफए को यसअघि नियुक्त भएका सबै इडीहरू गैर कानुनी छन्, सबै गठनादेशले कुनैलाई पनि अनुमति दिएको छैन। कमसेकम पहिला त्यसलाई करेक्सन गरेर जाउँ, केही तत्कालीन कुराहरू परिमार्जन गरौँ, त्यसपछि कानुन नै बनाऊँ, यसलाई राम्रो थिङ्क ट्याङ्क बनाऊँ, यसले राम्रो चाहिँ तालिम गर्ने संस्था बनोस् होइन भनेर हामीले मेहनत गर्नुपर्छ भनेर निष्कर्ष निकालेका छौँ। त्यो निष्कर्षलाई फेरि पनि फरेन मिनिस्ट्रीले, सरकारले आत्मसात गरेर कार्यान्वयनको दिशामा लैजानै पर्ने स्थिति छ। हामीले त्यो दिशामा केही पहलहरू गरेका छौँ, त्यो निरन्तरतामा अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। र यसरी विभिन्न ढङ्गले हामीले काम अगाडि बढाउने क्रममा पोस्टिङ क्राइटेरियामा सरुवा निर्देशिकामा काम गऱ्यौँ। सरुवा निर्देशिकामा परेको अन्तिम रूप दिइसकेको छ। त्यो हस्ताक्षरमा को निम्ति किन फाइल आइपुगेन मैले त्यति बुझेको छैन, यही सङ्क्रमणको कारणले पनि हुनसक्छ, तर त्यो अन्तिम रूप भइसकेको छ। त्यो सरुवा निर्देशिका हामी सबैले धेरै राम्रोसँग छलफल गरेर निष्कर्ष निकालेर त्यसलाई अन्तिम रूप दिएका छौँ। त्यो अगाडि बढ्नेछ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हामीले कर्मचारीहरूको सुविधाका, आर्थिक सुविधाका सन्दर्भमा पनि छलफल गरेका छौँ। त्यो निर्देशिकालाई पनि परिमार्जन गर्ने निष्कर्षमा पुगेका छौँ र त्यस पनि मोटामोटी काम सकिएको छ। र त्यस्तै गरी हामीले यो राजदूतहरूको कामहरूको मूल्याङ्कन चाहिँ संस्थागत रूपले नै गर्ने प्रक्रिया अगाडि बढाउने भनेर गृह कार्य पनि एक हदसम्म अगाडि बढाएका छौँ। यसरी कामहरूलाई अगाडि बढाउने दिशातिर जाँदा जाँदै पनि हामीले त्यसलाई यो 4 महिना करिब अवधिमा सक्ने कुरा भएन र सकिएको छैन। तर सरकार निरन्तरतामा रहन्छ, तपाईँहरू त झन् निरन्तरतामा रहनुहुन्छ। त्यसैले गर्दाखेरि यी कामहरूलाई निरन्तर अगाडि बढाएर पुरा गर्ने दिशातिर तपाईँहरू प्रतिबद्ध भएर लाग्नुहुन्छ भन्ने कुरा अनुरोध र म आशा पनि गर्न चाहन्छु। तर यो समग्र अघि भनेको दुईटा मुख्य काम र अहिले हामीले गृह कार्यमा अगाडि बढेका कामहरूको सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले हाम्रो राष्ट्रको सन्दर्भमा दुईटा अहिलेको मुख्य कार्यहरूलाई पुरा गर्ने अगाडि बढाउन परराष्ट्र सम्बन्ध, परराष्ट्र सेवा, कूटनीतिलाई अगाडि बढाउनका निम्ति पाँचवटा कुरामा हामीले ध्यान दिनैपर्छ। एउटा कुरो अघि मैले भने देश र जनताप्रतिको निष्ठालाई केन्द्रबिन्दुमा राख्नु। मैले अस्ति नै पनि भनेको थिएँ, दुईटा ठाउँमा चाहिँ मान्छेहरू प्यासन छैन भने नआइदिए हुन्छ, मेरो विनम्रतापूर्वक अनुरोध हुन्छ भनेको थिएँ। एउटा चिकित्सा क्षेत्रमा एकदम बिरामीलाई सेवा नै गर्छु भन्ने निष्ठा छैन, प्यासन छैन भने आयो भने उसले पनि दुःख पाउँछ, बिरामीले पनि दुःख पाउँछ। होइन, अब कुनै पनि बेलामा हस्पिटल जानुपर्ने हुन्छ, सुतिरहेको बेलामा सुत्न पाइँदैन, घन्टी बज्छ होइन, अब खाना खान पाइराखेको हुँदैन, अपरेसनले धेरै टाइम लैदिइसकेको हुन्छ, राति भन्न पाइँदैन, परिवार भन्न पाइँदैन, त्यस्तो पेसा हो चिकित्सा पेसा। त्यहाँ चाहिँ प्यासन नभएर अरू केही गर्छु, नाम डाक्टर लेख्छु, पैसा कमाउँछु, केही गर्छु भनेर मात्रै आयो भने त्यो आफूलाई पनि धोका हो, दुःख हो र बिरामीलाई पनि दुःख हो। स्वास्थ्य क्षेत्रमा धेरै घात पर्छ। अर्को कूटनीतिक सेवा। कूटनीतिक सेवामा सानो मात्रै गल्तीले राष्ट्रको हितमाथि कुठाराघात हुन्छ। त्यस कारणले यहाँ चाहिँ प्यासन भएको, राष्ट्र र जनताप्रति निष्ठा भएको र राष्ट्रलाई सेवा गर्छु भन्ने प्यासन भएको मान्छे नै आउनुपर्छ भन्ने म ठान्छु र म आशा गर्छु तपाईँहरूमा त्यो छ रहोस्। त्यसैले पहिलो आवश्यकता त्यो हो। दोस्रो, हामीले चाहिँ हिंसा ग्रन्थीबाट मुक्त हुनुपर्छ। म एकदम जोड दिएर भनिरहेको छु, पार्लियामेन्टमा पनि भने मैले यो कुरा। हामी यद्यपि अहिलेको संसारमा हाम्रो सानो देश, सानो जनसङ्ख्याको देश, सानो भूगोलको देश पनि होइन, तुलनात्मक रूपमा यो मझौला स्तरको हो। तैपनि दुईटा ठुल्ठुला भूगोल र जनसङ्ख्याको हिसाबले ठुला, आर्थिक रूपमा पनि विकसित हुँदै गइरहेका देशहरूको कारणले हामी सानो देश भन्ने गरिरहेका छौँ। हामी आर्थिक मामलामा कमजोर देश हो, गरिब देश हो, तर त्यसको अर्थ हामी सार्वभौमता सम्पन्न देश हो भन्ने कुरालाई हामीले कहिले बिर्सनु हुँदैन। बरु सारा विश्वमा साम्राज्यवाद र उपनिवेशवाद हाबी हुँदा सारा अरू देशहरू ठुल्ठुला आज भनेका शक्तिशाली भनेका देश उपनिवेश थिए, हाम्रो देश भने कहिल्यै कसैको प्रत्यक्ष उपनिवेशमा नलिएर शिर ठाडो गरेर उभिएको देश हो हाम्रो देश।
माननीय उपराष्ट्र तथा परराष्ट्र मन्त्रीज्यू, कहिलेकाहीँ मैले अप्ठ्यारो महसुस भएकै हो। त्यो कुरा चाहिँ अब त्यो तर त्यसमा पनि उहाँ प्रष्ट हुनुहुन्थ्यो, त्यो पनि हामी छलफलै गरेर काम गर्न पायौँ। त्यो चाहिँ मेरो लागि एउटा अवसर हो, मैले पनि आफ्नो कुराहरू राख्न पाएँ, फरक मत भए पनि आफूले दर्ज गर्न पाएँ र छलफल चलाउन पाएँ। त्यो दिनुभएको स्पेसको लागि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। निश्चय नै हामीले गभर्मेन्ट अफ the डेलाई सर्भ गर्ने हो र त्यो हामीले गर्दै आएका छौँ र गरिरहनेछौँ, त्यो हाम्रो कर्तव्यभित्र पनि पर्छ। सारमा मैले भन्न खोजेको दुइटै कुरा चाहिँ, एउटा कुरा चाहिँ हार्दिक आभार तथा कृतज्ञता, जति पनि यो ओभरअल गर्यो, छोटो समय रह्यो तर महत्त्वपूर्ण रह्यो भन्ने कुरालाई म भन्न चाहन्छु। र हजुरको यो पदमा अब सबैजना पदमा सधैँभरि भइँदैन, म पनि परराष्ट्र सचिव बेला सधैँभरि छुइनँ, तर पनि पदमा हुँदा नहुँदा पनि एउटा यो चाहिँ कस्तो छ भने एउटा ध्येय, एउटा आफूले बुझेको कुरा, जानेको कुरा र यो हुनुपर्छ भनेर के अरे एसेसमेन्ट गरेर रियलाइज गरेको कुरालाई अगाडि बढाउँछु भन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ र महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।